लाएको ऋण तिर्न आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। हे साह्रै कोमल त्यो तिम्रो मन आमा बुहारीले लाई होलिन् बचन आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। त्यो तिम्रो मन आमा बुहारीले लाई होलिन् बचन आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। हे आमा तिमीले नझार आँसु आमा तिमी रोए कसरी म हाँसु आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। नझार आँसु आमा तिमी रोए कसरी म हाँसु आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। अहिलेको साल पनि बहिनी घरमा आउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन।
हजुर आमा, अहिलेको साल आउँदिनँ, अर्को साल पक्कै आउँछु, तिमी नरोइ बस। सायद तपाईँका छोराहरूले, तपाईँका छोरीहरूले विदेशबाट यसै भन्नुभएको छ होला। म गीत सुनिदिनु भएकोमा सम्पूर्ण आमा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म क्षमा चाहन्छु, आमाको आँखाबाट आँसु आयो। म आमालाई नरुनुको लागि आग्रह गर्छु, आँसु नबगाउनुहोस् आमा, यो गीत मात्रै हो। हुन त पीडा हुनेलाई पोल्छ, दुख्छ, बरु आमाहरूले फेरि पनि प्रतिज्ञा गरिदिनुहोस्, अब विदेशबाट आइसकेपछि फेरि तपाईँका छोराछोरीलाई विदेश नपठाउनुहोस्। सुख दुःख यही रोल्पामा गरौँला, बरु कुनै जागिर खोजौँला, व्यापार व्यवसाय गरौँला, खेती किसानी गरौँला, बरु एकसाथ खाउँला। तपाईँका छोराछोरीलाई यही रोल्पामा, यही माटोमा बस्ने व्यवस्थाको बारेमा हामीले सोचौँ, त्यतातिर ध्यान दिउँ। अब हामीले कति विदेश पठाउने, कति विदेशमा पसिना बगाउने हामी नेपाली आमाको छोराछोरीले, म आग्रह गर्न चाहन्छु। तर म प्रश्न गर्न चाहन्छु, स्टेजमा आज हाम्रा आदरणीय नेताजीहरू हुनुहुन्छ, रोल्पाको आँसु अझै पनि सकिएको रहेनछ। जब बद्री पङ्गीले गीत गाउँदाखेरि आमाको आँखाबाट आँसु बग्छ, बुवाको आँखाबाट आँसु बग्छ भनेपछि अझै पनि रोल्पाली आमाहरू कति रुने, रोल्पाली बाबुहरू कति रुने। खै नेताजीहरूले देखाउनु भएको सपना, खै परिवर्तन, खै आमाहरूलाई सुख, खै आमामा शान्ति, खै बुवालाई शान्ति। म आदरणीय नेताजीहरूलाई आग्रह गर्न चाहन्छु, आज विभिन्न पार्टीका नेपाली कङ्ग्रेस, एमाले, नेकपा केन्द्र लगायत माओवादी केन्द्र सम्पूर्ण नेताजीहरू स्टेजमा हुनुहुन्छ। मैले नगाउँ भन्दा भन्दै पनि फेरि एकपटक नेताजीहरूलाई एउटा प्रश्न गरेर एउटा गीत गाउनु पर्ने भयो। यो गीत सम्पूर्ण नेताहरूको लागि, यो कुनै एउटा पार्टीको होइन, सबै पार्टीका नेताको लागि म यो गीत राख्न चाहन्छु। जब जब चुनाव आउँछ, जब जब चुनाव आउँछ हाम्रा नेताजीहरू गाउँ पस्ने गर्नुहुन्छ। जब जब क्रान्ति गर्नुपर्छ हाम्रा नेताहरू गाउँ पस्ने गर्नुहुन्छ। चुनावको बेलामा साह्रै मिठा मिठा भाषणहरू हाम्रो नेताहरूज्यूबाट आउँछ। म यो गर्छु, ऊ गर्छु, बाटो बनाउँछु, स्कुल बनाउँछु, रोजगार दिन्छु, हेन तेन धेरै मिठा सपनाहरू नेताजीहरूबाट रोल्पाली जनताले पाइराख्नु भएको छ। जब चुनाव सकिन्छ, चाहे हार्ने नेता होस् चाहे जित्ने नेता, चुनावको बेलामा जनताको बिचमा गरेका सम्पूर्ण बाचाहरू बिर्सनुहुन्छ, सम्पूर्ण कुराहरू भुलेर उहाँहरू त्यही काठमाडौँको खाल्टोमा गएर हराउनुहुन्छ। जबसम्म हाम्रा नेताहरूलाई यो रोगले छोड्दैन तबसम्म रोल्पाली जनताको जीवनमा कहिल्यै पनि परिवर्तन आउँदैन, रोल्पाको विकास हुँदैन। त्यसैले म नेताजीहरूलाई आग्रह गर्न चाहन्छु, लौ न नेताज्यू रोल्पातिर आऊ न कहिलेकाहीँ, किन नेताज्यू हाम्रो भेट हुन्न पहिले झैँ। यो आदरणीय नेताजीहरूको लागि यो गीत स्वीकार्नुहोस्, लौ न नेताज्यू, लौ न नेताज्यू। प्ले गर्नु भाइ। मिल्छ। ल आमा, अब आँसु पुछेर छोरालाई ताली दिनुहोस् है छोराको गीतमा। लौ न नेताज्यू रोल्पातिर आउन कहिले काहीँ, किन नेताज्यू हाम्रो भेट हुन्न पहिले झैँ। लौ न नेताज्यू रोल्पातिर आउन कहिले काहीँ, किन नेताज्यू हाम्रो भेट हुन्न पहिले झैँ। ताली। लौ न नेताज्यू लिलमतिर आउन कहिले काहीँ, किन नेताज्यू हाम्रो भेट हुन्न पहिले झैँ। किन नेताज्यू हाम्रो भेट हुन्न पहिले झैँ। सबैले हात माथि गरेर ताली भन्दा कस्तो देख्दो रहेछ सबैले, हो यसरी। भाइ क्यामेरा उतातिर है, क्यामेरा उता। ल हेर्नुहोस्, रोल्पामा ताली बजाउने कसले भने हो कि यो ताली होइन, अलि सुनिएन, अलि चर्को हुन्छ रोल्पाको ताली। Thank you. अझै अझै थाक्दैन रोल्पाले हात। हाम्रो गाउँमा स्कुल छैन, बाटो छैन, पानी छैन। हाम्रो गाउँमा स्कुल छैन, बाटो छैन, पानी छैन। जनतालाई साँझ बिहान पेटभरि खाने छैन। जनतालाई साँझ बिहान
पेटभरि खाने छैन। सुन नेताज्यू, सहर मात्रै बस्ने नगर। नेताज्यू, पजेरोमा फस्ने नगर। सुन नेताज्यू, सहर मात्रै बस्ने नगर। ल है नेताज्यू, चिल्लाकारमा फस्ने नगर। ल है कुल प्रसाद, चिल्लाकारमा फस्ने नगर।
थाक्दैन है रोल्पाले, हातहरू थाक्दैन, उठिरहन्छ। क्यामेरा जता ताली त्यतै क्यामेरा है।
जब जब चुनाव आउँछ कार्यकर्ता खोज्ने गर्छौ। जब जब चुनाव आउँछ कार्यकर्ता खोज्ने गर्छौ। चुनाव जिती सहर पस्छौ, कुर्सी मात्रै रोज्ने गर्छौ। चुनाव जिती सहर पस्छौ, कुर्सी मात्रै रोज्ने गर्छौ। सुन नेताज्यू, दुनियाँले राम्रो भन्दैन। ल है नेताज्यू, यस्तै चालले रोल्पा बन्दैन। सुन नेताज्यू, दुनियाँले राम्रो भन्दैन। ल है अमर दाई, यस्तै चालले रोल्पा बन्दैन। ल है अमर दाई, यस्तै चालले रोल्पा बन्दैन।
Thank you so much. योभन्दा धेरै नगाउँ, यो शब्द अलि बढी पनि छ। फेरि आज कति रमाइलो गरौँ भनेर आएको पङ्गेनीले साह्रै नराम्रो छ भने आफैले मात्रै राम्रो गरे जस्तो भने नेताजीहरूलाई रिस पनि उठ्न सक्छ। त्यसो त फेरि यो रोल्पालाई माया गर्ने, यो माटोलाई माया गर्ने, यो माटोको लागि बलिदानी दिने नेताजीहरू पनि हुनुहुन्छ। सबै नेताहरू म चिन्छु। अब हाम्रो सिजल कमरे, उहाँसँग त मेरो सबभन्दा पुरानो सम्बन्ध होला। हाम्रो पाल्पाको रामपुरमा पनि उहाँ धेरै बस्नुभयो, तर उहाँलाई चाहिँ जहिले आउँदा पनि गाउँमा भेट्छु। यो गीत चाहिँ तपाईँलाई होइन है। अनि अन्य नेताहरू पनि मैले देखेको छु, जनताको, रोल्पाली जनताको सुख दुःखको साथी, जन्ती पनि जाने, मलामी पनि जाने, कोही बिरामी भयो भने बोक्न पनि पुगिहाल्ने यस्ता नेताहरू यहाँ हुनुहुन्छ। त्यसो भए हुनाले सबै नेता नराम्रो हुनुहुन्न। यो गीत जो जससँग सम्बन्धित छ आफैले ममा भनेर ग्रहण गर्नुहोला, चित्त नदुखाउनु होला, म आग्रह गर्न चाहन्छु। Thank you so much, thank you. यो गीत नेताजीहरूको लागि मैले गाएँ। आशा छ बिस्तारै रोल्पा उठ्दैछ, रोल्पा अगाडि बढ्दैछ। रोल्पालाई अब चिनाइराख्नु पर्दैन। रोल्पाको ऐतिहासिक महत्त्व, रोल्पाको सांस्कृतिक महत्त्व, रोल्पाका अरू प्राकृतिक महत्त्वको बारेमा कसैले भाषण नगर्दा हुन्छ। अब गरेर देखाउने बेला हो। हाम्रो रोल्पामा यो छ ऊ छ केही भन्नै पर्दैन। रोल्पामा के छ सारा जनतालाई थाहा भइसक्यो। अब रोल्पामा अब के हुन्छ त्यो गरेर देखाउने बेला आएको छ। म यही आग्रह गर्दै अब छोडिदिउँ। अब यो देशका कुरा, गाउँका कुरा, दुःखका कुरा, यी सबै कुराहरू बिर्स्यौँ। अब रमाइलो गरौँ। यतातिर युवाहरू अघिदेखि चाहिँ रमाइलो गर्न खोजिराख्नु भएको छ। यसपालि त म झनै अचम्म परेँ। हरिडागी भाइ, म तपाईँलाई स्मरण गराउन चाहन्छु। मैले हरिडागीको बारेमा भने, हरिडागी एउटा यस्तो प्रतिभा हो, एउटा यस्तो कलाकार हो। रोल्पाको भोलि कुनै न कुनै दिन यो रेकर्ड गरेर राख्नु होला। रोल्पाको शान बढाउनमा हरिडागीको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँ अत्यन्त जिम्मेवार युवा हुनुहुन्छ। हाम्रो संस्थाको पनि उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँले गाउँको लागि, ठाउँको लागि, संस्थाको लागि ज्यान दिने एउटा चाहिँ होनहार युवा हरिडागी। म यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो पर बस्ने नानी कसकी छोरी हुन्? यता नेताजीहरू हुन्छ, सिडिओ साहब भर्खर जानुभयो, डिएससी साहब हुनुहुन्छ, जिस्काएको नभन्नु होला। मैले कलाकार हो भएको कुरा त भन्न पाइयो नि। राम्री पनि सायद ती नानीभन्दा राम्री अरू रोल्पा।